पहिलेको समयमा एक सानो गाउँमा पण्डित रामप्रसाद नाम गरेका एकजना बाहुन बस्थे। उनी धेरै गरिब थिए, तर धर्म कर्म र भजन कीर्तन मन पराउने मानिस थिए। उनको सानो घरमा उनकी आमा, उनकी पत्नी र दुई छोराछोरी बस्थे। खेतीपाती केही नभएकोले परिवार चलाउन निकै गाह्रो थियो। रामप्रसादले गाउँका मानिसहरूका छोराछोरीलाई पढाएर र धर्मकर्म गरेर केही रुपैयाँ कमाउँथे। तर त्यो पैसा परिवारको खर्च धान्न पर्याप्त थिएन। घरमा प्राय दाल भात नै नहुने अवस्था हुने गर्थ्यो। एक दिन रामप्रसादकी आमाले भनिन्, छोरा, तेरो मामा पोखरामा बस्नुहुन्छ, उहाँ धनी हुनुहुन्छ। उहाँ कहाँ गएर केही सहयोग माग्यो भने केही हुन्छ कि? रामप्रसादले सोचे र भने, आमा सही कुरा भन्नुभयो, म मामा कहाँ जान्छु। भोलिपल्ट बिहान रामप्रसादले आफ्नो पुरानो लुगा लगाएर र एउटा सानो पोटली बाँधेर मामाको घरतिर लाग्यो। पैदल हिँडेर 3 दिन लाग्ने बाटो थियो। 3 दिनपछि रामप्रसाद आफ्नो मामाको घर पुगे। मामा प्रेमनारायण निकै धनी व्यापारी थिए। उनीसँग ठूलो घर, धेरै खेतबारी र गाई भैँसी थिए। अरे भान्जा, कति दिनपछि आयौ? मामाले खुसी हुँदै भने। कस्तो छ घरमा सबैलाई भनेर सोधे। रामप्रसादले आफ्नो गरिबी र समस्याको बारेमा सबै कुरा सुनाए। मामाले दुखी हुँदै भने, चिन्ता नगर भान्जा, तिमी केही दिन यहाँ बस, म तिमीलाई केही सहयोग गर्छु। रामप्रसाद आफ्नो मामाको घरमा 15 दिन बसे। मामाले उसलाई राम्रो खाना खुवाए, राम्रो लुगा दिए। फर्किने दिन मामाले भने, भान्जा, मैले तिम्रो लागि एउटा उपहार तयार गरेको छु। त्यसो भनेर मामाले बाहिरबाट एउटा राम्रो बोका ल्याए। त्यो बोका स्वस्थ र मोटो थियो। यो बोकालाई घर लिएर पाल, यसले तिमीलाई धेरै फाइदा दिनेछ, मामाले भने। रामप्रसाद धेरै खुसी भए। उसले मामालाई धन्यवाद दिए र भोलिपल्ट घर फर्किने तयारी गरे। बिहान सबेरी रामप्रसादले बोकालाई डोरीले बाँधेर घरतिर लाग्यो। पहिलो दिन उनले एउटा रुखमुनि आराम गरे, बोकालाई घाँस खान दिए र आफूले पनि खाना खाए। दोस्रो दिन बिहान फेरि हिँड्न थाले। बाटोमा 3 जना ठगहरू भेटिए। उनीहरूले रामप्रसाद र उसको बोका देखे। ठगहरू एकअर्कालाई हेरेर मुस्कुराए। उनीहरूमध्ये एकले भन्यो, हेऱ्यौ त्यो मूर्ख बाहुनलाई, यस्तो राम्रो बोका लिएर हिँडिरहेको छ। हामीले यो बोका जसरी पनि लिनुपर्छ। अर्कोले भन्यो, तर कसरी? मागेर त उसले त बोका दिँदैन। तेस्रोले भन्यो, मसँग एउटा योजना छ। हामी 3 जनाले फरक फरक ठाउँमा उसलाई भेटेर यो बोकालाई कुकुर भनेर बोलाउनेछौँ। उसले सुरुमा विश्वास नगरे पनि 3 जनाले भनेपछि शङ्का गर्नेछ र बोकालाई छोडेर जानेछ। सबैलाई यो योजना राम्रो लाग्यो। रामप्रसाद हिँडिरहेका थिए। पहिलो ठग उसको सामु आएर भन्यो, नमस्कार पण्डितजी, कहाँ जाँदै हुनुहुन्छ? नमस्कार, म घर जाँदैछु, रामप्रसादले जवाब दिए। ठगले बोकालाई हेरेर भन्यो, अरे पण्डितजी, तपाईँले यो कुकुरलाई किन डोरीले बाँध्नु भएको? रामप्रसाद छक्क पर्यो। के भन्छ, यो त बोका हो। अरे पण्डितजी, के भन्दै हुनुहुन्छ? तपाईँको आँखामा केही समस्या त छैन? यो कुकुर हो, ठगले भन्यो। रामप्रसाद अलमलमा परे, तर बोकालाई हेरेर भने, होइन होइन, यो बोका हो, तेरो आँखामा केही समस्या होला। त्यसो भनेर उसले आफ्नो बाटो लाग्यो। अलि अगाडि बढेपछि दोस्रो ठग भेटियो। उसले पनि नमस्कार गरेर भन्यो, पण्डितजी, यो कस्तो अनौठो कुरा गर्नुभएको तपाईँले? कुकुरलाई डोरीले बाँधेर कता लान लाग्नुभएको? रामप्रसादको मन कम्पन थाल्यो। यो कुकुर होइन, बोका हो, उनले रिसाएर भने। अरे पण्डितजी, मेरो आँखा ठिकै छ, यो कुकुर हो, अचम्म मान्दैछु, तपाईँ किन बोका भन्दै हुनुहुन्छ? दोस्रो ठगले भन्यो। अब रामप्रसादको मनमा शङ्का लाग्न थाल्यो। दुईजना मानिसले कुकुर भने, कहीँ साँच्चै यो कुकुर त होइन, उनले मनमा सोचे। अझै अगाडि बढेपछि तेस्रो ठग भेटियो। उसले पनि भन्यो, ओहो पण्डितजी, तपाईँले यो कुकुरलाई कहाँ लाँदै हुनुहुन्छ? यस्तो राम्रो कुकुर रहेछ त। अब रामप्रसादलाई पूर्ण शङ्का पर्यो। तीनजना मानिसले कुकुर भने। उसले मनमा सोचे, कहीँ मामाले मलाई धोका त दिएनन्? कहीँ यो साँच्चै कुकुर त होइन? मैले गलत बुझेको त होइन?
उसको आत्मविश्वास डगमगाउन थाल्यो। तीनजना मानिसले कुकुर भने, सायद म गलत छु, उनले सोचे। रामप्रसाद निकै निराश भयो। उनले सोचे, यदि यो कुकुर हो भने घरमा लिएर के गर्नु? मानिसहरूले अझै हाँस्नेछन्। मामाले किन मलाई कुकुर दिनुभयो होला? अन्तमा उसले निर्णय गर्यो, यो कुकुर हो, मैले यसलाई घरमा लान सक्दिनँ। त्यसो भनेर उसले बोकाको डोरी फुकालेर बोकालाई त्यहीँ छोडिदियो र खाली हात घरतिर लाग्यो। रामप्रसाद गएपछि तीनै ठगहरू त्यहाँ भेला भए। उनीहरू खुसी भएर हाँसे, हाम्रो योजना सफल भयो। त्यो मूर्ख बाहुनले साँच्चै बोकालाई कुकुर सम्झेर छोडिदियो। तेस्रोले बोका समातेर भन्यो, अब यो बोका हाम्रो भयो, यसलाई बेचेर राम्रै पैसा पाइन्छ। उनीहरूले बोकालाई लगेर बजारमा बेचे र पैसा बाँडे। रामप्रसाद खाली हात घर पुग्यो। रामप्रसादले आफ्नो गल्ती बुझ्यो। उसले थाहा पायो कि ती तीनजना ठग थिए र उनीहरूले आफूलाई धोका दिएका थिए। उसले सोच्यो, म कत्तिको मूर्ख रहेछु, मैले आफ्नै आँखालाई विश्वास नगरेर अरूको कुरा पत्याएँ। उनी पछुवाए। तर अब के गर्न सकिन्थ्यो? बोका हराइसकेको थियो र ठगहरू कहाँ गए कसलाई थाहा थियो? यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया नेपाली कथा घरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको साथ र सहयोगले हामीलाई थप राम्रा कथाहरू सृजना गर्न प्रेरणा दिन्छ। धन्यवाद।